साथीहरू हामी चाहिँ फाइनली हस्पिटल पनि आइसक्यौँ।
म के खान्छ?
फाइनली हामीले चाहिँ पक्रिने ह्यान्डल गर्मीमा चाहिँ भाटभटेनी नै आउनु चाहिँ जरुरी छ साथीहरू। कस्तो हुँदैछ? हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो भनेको चाहिँ मेरो छोरा हल्का बिरामी भएको अवस्था र हस्पिटल जाँदै गरेको। अनि यहाँ त भन्दिनँ गाइसहरूलाई, मेरो गाइसहरूलाई हेलो भनिदिनु त छोरो, यता हेर्नु न, यता क्यामेरामा हेलो भनिदिनु।
हेलो।
हेलो, म केनी खवास हो भनिदिनु
के
हो। र अब नि भनेको अब टक्क डक्टरकोमा लगेर हल्का देखाएर के भएको रहेछ भनेर अनि टक्क जानेछौँ भन्दै अहिलेलाई हामी निस्किसक्यौँ। यसरी छोरो अगाडि बसिराख्नु भएको छ, यता म्याडम रेडी हुनुभएको छ, यता म ऊ खालि गुन्डे मात्रै भन्छ।
बुन्ते
मान्छे चाहिँ ठिकै छ तर अलिक खोकिरहेको छ, त्यही भएर चाहिँ हस्पिटल लगेर देखाउनु पऱ्यो।
बुन्ते मामा
केटाकेटीलाई धेरै अब केयरलेस पनि गर्नु हुँदैन भन्दै अब लिएर जान्छौँ है त।
बुन्ते के मामा। Hello guys.
के छ?
Kita kita
ठिक छ। म आज हस्पिटल जाँदैछु
happy day
सुई हान्न।
Tuyana Mama.
ममालाई म हान्छु, म डक्टर हो। यता हेरेर भनिदिनु न हौ गाइजहरूलाई, के छ भन्नु न खबर।
Hello kita Kawan.
राजा कबुतरले कसो गर अरे?
म कबुतरले कस्तो गर, ओ त्यस्तो गर। ओ my God. अनि अब हस्पिटल हामी गएको
माया गरिदिनु पक्कै। गरिदिनु न माया।
गर्दैन। ओ my God. अनि भनेको चाहिँ अब हामी टक्क हस्पिटल जाँदै गऱ्यो। केटो फ्रेस चाहिँ फ्रेसै छ, तर पनि अब उसको खोकी कन्टिन्यू भइरहेको कारणले गर्दा चाहिँ अनि अब हस्पिटल गएर डक्टर देखाएर अनि डक्टरसँग काउन्सिलिङ गर्नु पर्यो। साथीहरू हामी चाहिँ फाइनली हस्पिटल पनि आइसक्यौँ। ए हस्पिटलभित्र जाँदैछौँ। अब भनेको चाहिँ टक्क हस्पिटलभित्र डक्टरसँग कुरा गरेर देखाउनु मिल्दैन, कुरा गरिसकेर अनि त्यस पछाडि भेट्नुपर्छ। साथीहरू हामी चाहिँ हस्पिटलभित्र प्रवेश पनि गरिसक्यौँ। यहाँ रसिद लिँदैछु, उता छोरा चाहिँ ऊ यहाँ छ, बुढी र छोरा चाहिँ। हामी जानुपर्ने चाहिँ यता, हामी आएको चाहिँ टक्क आधार हस्पिटल हो। उता भाइ अलिकति बिजी भएको कारणले चाहिँ मैले टक्क फेरि क्यामेरा अन गरिदिइहालेँ। अब टक्क भाइ पनि आयो। अब भनेको चाहिँ टक्क रसिद लिने अनि जाने, डक्टर देखाउनु पर्छ। ए साथीहरू हाम्रो बिरामी पेसेन्ट चाहिँ यस्तो हुनुहुन्छ है, हो मस्त डोली। अहिले कहाँ घाउ भयो देखाइदिनु त, लडेर कहाँनिर घाउ भयो देखाउनु न छिटो, यहाँ भिडियोमा साथीहरूलाई देखाइदिनु। साथीहरू घाउ भयो भन्नु, खै खै हेरौँ न छिटो न, देखाउनु न, यहाँ हेर्छु, यहाँ साथीहरूले हेर्नु हुँदैछ। यहाँ घाउ यस्तो घाउ भएको छ लडेर केनी खवासको। के छ,
Tiga
के भयो छोरालाई, कहाँ घाउ भयो?
double
देखाइदिनु त, मेरो गाइजहरूलाई देखाइदिनु त।
छैन भन्नु न राजा, निको भयो भन्नु न।
यता चाहिँ के छ म्याडमको खबर के छ? के साह्रो राम्री हो नि, कलकल परेको। के खान्छौ नि तिम्रो राज चाहिँ भनिदेऊ न अडियन्सहरूलाई। हाई, के भयो, चप्पल लाउनु?
अब उल्टो लाउँछ है, उल्टो
हजुर
उसको पास जाँदा
हिन्दी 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 नबोल्नु न, अनि हिन्दी नबोल्नु न अनि।
पापासँग पापासँग पापा।
ओके ओके। यहाँ हाम्रो छोरा चाहिँ बिरामी भएर उहाँ फाइल बोकेर मस्त खेल्नु हुँदैछ। खेल्नु चाहिँ तर अब फ्रेस त फ्रेसै छ, उसको खोकी चाहिँ अलिकति रोकिरहेको छैन। अनि सुत्ने बेला अलिक धेरै खोक्छ, कफ पनि जमिरहेछ, त्यही भएर चाहिँ नि देखाउनु पर्यो भनेर अस्तिदेखि पनि हस्पिटल जाने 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 भन्दा भन्दै म गरेँ। यतिको केटा त फ्रेसै हो। उहाँ हेर्नु न म्याडम चाहिँ
मकी खान्छ।
के भन्छ?
मकी हो मकी।
ए मङ्की, ए मकै, मकी के भन्छ?
मकै
मकी
मकी।
मकै कस्तो हुन्छ छोरो? हजुर वा हुन्छ, मिठो हुन्छ नि, यामी हुन्छ। ओ हल्ला नगर न बेबी, रुँदैछ बेबी।
बेबी, यता हेर्नु त राजा, यसो गर्नु त, यहाँ हेर्नु त। The wheels on the bus, round and round गर्नु नि, राउन्ड एन्ड राउन्ड।
के हो त्यो भन्दा चुहायो। ओ my God, यता यता साथीहरू हामीले चाहिँ फाइनल्ली छोरालाई देखाएर पनि रेडी गरिसक्यौँ। अब दबाई सबाई किनेर अनि भनेको चाहिँ उसलाई अब छातीमा हल्का प्रब्लम देखियो, अनि त्यस पछाडि एन्टिबायोटिक लेखिदिनु भएको छ। एन्टिबायोटिक अब खुवाएर हेरेर अनि त्यस पछाडि 5 दिन पछाडि भेट्नुपर्छ भन्नुभएको छ।
आमा सबै हेर्नु न।
र अब भनेको चाहिँ हामी टक्क भाटभटेनी गएर एउटा बुढीको सानो सामान पनि आएको छ पार्सल, त्यसलाई पनि रिसिभ गर्नेछौँ भन्दै अब लु बेबी। घाम पनि टु मच छ साथीहरू, ओभर भने ओभर। यति बेला मेरो छोरालाई चाहिँ खोकी लागिरहेको छ है अचम्म। यता जान आँटेको अब हामी भनेको चाहिँ टक्क यस्तो अस्तिको स्विमिङ गराइले अबदेखि यो स्विमिङको भिडियो चाहिँ मेरो छोराको चाहिँ आउँदैन है।
अस्तिको
हामी चाहिँ फाइनली भाटभटेनी प्रवेश पनि गरिसक्यौँ।
यो हुँदैन, यो भाँडा
अनि भनेको चाहिँ छोराको लागि हल्का सानो यसो केही किनिदिउँ न भन्ने सोच भएर अनि टक्क यहाँ खेलाउने जोनमा आएको छौँ हामी। अनि टक्क ऊ रमाइरहेको छ, ऊ केही किन्न नपाए पनि एकदम रमाउँछ। मेरो बुढी त्यस्तै। भाटभटेनीको लतै लागिसकेको छ साथीहरू। अनि अब भनेको चाहिँ टक्क हामी यहाँ तपाईँलाई म एक राउन्ड क्यामेरा टर्न गरेर देखाउने प्रयास गरेँ। अब लगभग लगभग बिर्तामोड बसेको त सबैले भाटभटेनी देख्नै भएको छ, र पनि यसो हल्का फुल्का आएको बेलामा छोराको मुड पनि अलिकति अफ भइरहेछ। अनि माथि गाडी पनि खेलो, गाडी पनि खेलायौँ। अनि गाडी खेलाएर अनि टक्क अब उयो गरेको यहाँ हेर्ने कार्यक्रम रेडी भएर चाहिँ के खोल्न
मलाई खोल्नै आएन, यो खोल्नै आएन।
कसरी
यो ब्लक्स त होला नि होइन, यत्रो खालको ब्लक्स रहेछ हेर्नु उता अर्को किन्नु
र अब भनेको चाहिँ कता जाने,
हेर्नु हेर्नु न, खेलाउन पनि किन्नु नि।
यताबाट घुम्दै घुम्दै। छोरो what is this? सानो बेबीको हो। कस्तो बाटो छ कि मलाई मात्रै बाटो लागेको हो कि मेरो छोरा सबै दिन्छ। ऊ क्याप्टेन अमेरिका अरे यो, अनि यो ओ क्याप्टेन अमेरिका यस्तो बोकेको हुन्छ।
यो चढ्छ यो गाडी? म कस्तो मजा आउँछ यसमा चढ्नु। खै कहाँ छ हौ त्यो
अनि अब भनेको चाहिँ हल्का फुल्का घुमघाम गरेर अनि टक्क लानुपर्छ उसको।
चढ्दैन यो बुढा हेर्नु न, केटाकेटीको
हाम्रो मेरो बुढीको सामान पनि आइसकेको छ। के अरे? ओ my God, drum set साथीहरू,
देखिन्थ्यो कि बच्छ यो पनि
ड्रम सेट पनि रहेछ। कति रहेछ हौ?
हेर्छु ल, कहाँ छ हौ?
मिनी ड्रम अनेक आइटम आउने हौ आइटमहरू चाहिँ।
खै
ड्रम्सहरू, drum. What is this? What is this? यता पक्रिने ह्यान्डल। हाम्रो भाटभटेनी घुम्ने कार्यक्रम चाहिँ एकदमै जारी नै छ।
लिने केही नभए पनि घुम्ने चाहिँ ओ म्याडमले पुरा पट्टि गर्ने हो। ए अनि
खै हौ त्यो
के छ, कस्तो हुँदैछ?
म बोल्दिनँ,
बोल्दैनौ किन?
जिस्काउनुहुन्छ नि।
अनि बोलेर पनि सुनाइदिउँ यहाँ भिडियोमा। गर्मीमा चाहिँ भाटभटेनी आउनु चाहिँ जरुरी छ साथीहरू, किन भन्दाखेरि केही नगरे पनि हल्का घुम्दै चिसो हावा खाँदै एसीको रिल्याक्स हुन्छ, मजा आउँछ। त्यस पछाडि आम लु लु उहाँ हाम्रो म्याडमले खानु हुँदैछ। यो त्यो आउँदैन आउँदैन, के हो त्यो? ए wow, what is this?
लु राजा र म चेक गरौँ, नजानु है। लु
खायो है खायो मेरो छोराले खायो।
चेस चेस,
आमा छोराको चाहिँ खाने कार्यक्रम हुँदैछ
लु यसरी खानु, यहाँ गर्नु, यहाँ चेस
हाम्रो। ल यहाँ chess watts,
यसो यसो गरेर खाऊ न, न यसो गरेर।
oh my gosh, wow so good. ल जाउँ ल जाउँ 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 जाउँ। छोरीलाई चाहिँ पुरा मन पर्यो। खाइरहँ। के हो यो?
यो
मनपर्छ? के हो यो? खेलाउने हो, पढ्ने हो? त्यो पढ्ने हो।
यो मामा यो।
यस्तो लैजाउँ न, यस्तो
कस्तो कस्तो हुन्छ त्यस्तो?
यहाँ सबै उयोहरू नि, त्यो पत्ता दबाईहरू नि अट्छ क्या। यो ल,
ए पर्दैन त्यो।
यो लैजाउँ ल, यो
अँ अँ
कस्तो लानु भनेको कुन यो यो यो
ऊ त्यो अँ परको
यो
अँ सबै हट नि त। फाइनली हामीले चाहिँ सामान किनिसकेर हामी लिफ्टमा चढेर तल ग्रोसरीमा जाने।
यता राजा यता
तल त्यता जाने काम छ कि छैन? छैन भने हामी जान्छौँ यता यता
लु अब माथि साबुनहरू लानु, साबुनहरू।
भन्दै अब चाहिँ पर्दैन लु जाउँ। फाइनली हाम्रो भाटभटेनीको कार्यक्रम यहीँ समाप्त भइसकेको छ साथीहरू। अब भनेको चाहिँ हामीले गएर निस्किसक्यौँ, उहाँ देख्न पनि सक्नुहुन्छ। र अब भनेको चाहिँ हामी पार्किङतर्फ जाँदैछौँ। र अब मेरो बुढीको पार्सल पनि त्यहाँनिर छोड्न लागेको छु एक ठाउँमा। अब गएर रिसिभ गर्दै खाजा खाँदै हामी आफ्नो घरतिर जान्छौँ। र आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। मिलिहाल्यो भने भरे उसको लुगा पनि हल्का देखाइदिनै पर्यो भन्दै अहिलेलाई उहाँ हुनुहुन्छ हाम्रो मिस्टर एन्ड मिस रिना चामलिङ र आता हुनुहुन्छ तपाईँहरूलाई प्यारो आरोज भुजेल भन्दै अहिलेलाई हस्त बाई।